तर देशको लागि चाहिँ यो अत्यन्त शुभ वर्ष हो। हाम्रो नेपाल यो वर्ष यदि पूर्ण रूपमा चाहिँ नि सफा हुन सकेन र उसले मार्ग प्रशस्त गर्न सकेन भने अर्को वर्षबाट हामी हजुर हाम्रो सायद संवाद पनि असम्भव होला। त्यस कारण यो वर्ष नै हुन्छ। अझै उहाँहरू होसियार हुनु भएन भने हामी केवल यहाँबाट सत्ता छोडेर गुमनाम भएकालाई मात्रै कुरा नगरौँ। वर्तमानमा बस्नेहरूको पनि गतिविधि त्यति राम्रो देखिराखेको छैन। अब उहाँहरूलाई लाग्ला कि हामी चाहिँ नि उत्तरदायी छैनौँ भन्नु होला। सायद इतिहासकै अप्रिय र असम्भव घटनालाई प्रकृति र समय ग्रह गोचरले सम्भव बनायो र असम्भव र आशाविहीन मान्छेहरूलाई स्थान प्राप्त गर्यो। र उहाँहरूले गल्ती गर्नु भने हिजो जसरी उहाँहरूले विस्थापित गर्नेहरूको हालत उहाँहरूको पनि हुन्छ। अब यो सायद कति ज्योतिषसँग सम्बन्धित हुन्छ हुँदैन। एउटा कुरा त म हजुरलाई के भन्छु भने जसरी शनि र मङ्गलको परस्पर दृष्टि हुँदाखेरि शनि वक्र थिए, वक्र ग्रहले चाहिँ के गर्छ भने उल्टो काम गर्छ। फेरि कहाँ बसेर उल्टो काम गर्छ त, गरेको छ त भन्दाखेरि वृश्चिक राशिको देशको मीन राशिमा बसेको शनि वक्र छ।